मङ्पु युनाइटेड भेटरेन फुटबल सङ्घद्वारा आज पर्यन्त सम्पन्न भइरहेको 15 वर्ष मुनि अनि भेटरेन टिमको फुटबल टुर्नामेन्टको अन्तिम फाइनल खेल आज सम्पन्न भएको छ। शेर एफसी कालिम्पोङ अनि हिमगिरी युथ क्लब मङ्पु विभाग माझ सम्पन्न 15 वर्ष मुनिका नानीहरूको चूडान्त रोचक खेलमा शेर एफसीले 4 गोल गरी विजय बनेका थिए भने भेटरेन टिमको चूडान्त खेलमा सिक्किम बोइस भेटरेन बनाम रोयल एफसी सिलगढीमाझ भिडन्त चलेको थियो, जसमा रोयल एफसी सिलगढी 1 गोलले विजयी बनेका छन्। चन्द्रकला राईको प्रमुख आतिथ्य, अस्पतालका डाक्टर अरूप घोषालको विशिष्ट आतिथ्य साथै शिक्षक शुक्ल राई, डिएस प्रधान, दिलीप गुरुङ, एनपी राई आदि अतिथिको रूपमा उपस्थित रहेको फाइनल खेल कार्यक्रममा मङ्पुका भूतपूर्व खेलाडीवर्गलाई साल अनि फुलगुच्छा दिएर सम्मान पनि जनाएका थिए। सङ्घकै अध्यक्ष बसन्त छेत्रीको अध्यक्षता साथै दीप थापाद्वारा सञ्चालित कार्यक्रममा सङ्घका सचिव अल्फ्रेड कार्थकले सम्पूर्णलाई स्वागत जनाएका थिए। आजको चूडान्त खेलको निम्ति विभिन्न ट्रफीहरू साइक्लोन राई, सिद्धार्थ राई, असीम लेप्चा, राजीव गुरुङ अनि विभोर तामाङ आदिद्वारा प्रायोजित गरिएको थियो।
अन्डर 15 साथै अब 40 को अन्तिम खेल अबको केही समय पश्चात सुरु हुन लागिरहेको छ। त्यसर्थ आजको यस चूडान्त खेलको सभापतित्व गर्नुहुने हाम्रै सङ्घका मित्र श्रीमान बसन्त छेत्रीज्यूको अनुमति चाहँदै र आज यस अन्तिम खेलमा हामी मङ्पु युनाइटेड भेटरेन फुटबल सङ्घको निमन्त्रणालाई स्वीकार गरेर आइदिनु हुने हाम्रा अतिथिहरूमा मुख्य अतिथि श्रीमती चन्द्रकला राईज्यू, उहाँलाई हामी मङ्पु युनाइटेड भेटरेन फुटबल सङ्घ न्यानो स्वागत अनि अभिवादन जनाउँदछौँ। उसै गरी विशिष्ट अतिथि मङ्पु अस्पतालका डाक्टर श्रीमान अरूप घोषाल सरज्यू, उहाँलाई पनि हामी मङ्पु युनाइटेड भेटरेन फुटबल सङ्घ हार्दिक स्वागत अनि गर्दछौँ। उस्तै प्रकारले हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु हुने सम्पूर्ण अतिथिहरूमा हामी मङ्पु युनाइटेड भेटरेन फुटबल सङ्घ हार्दिक अभिवादन गर्दछौँ। साथसाथै यस खेललाई अघि बढाउनका निम्ति, यस खेल खेलाउनका निम्ति हामीलाई जतिजना हाम्रो डोनरहरू हुनुहुन्छ, दिवंगत हाम्रा पूर्व फुटबल खेलाडीहरूको, उहाँहरूलाई पनि हामी आजको यस खेलमा न्यानो स्वागत अनि अभिवादन जनाउँदछौँ। साथसाथै आजको यस खेललाई सम्पन्न गराउन हेतु दर्शक बनेर एउटा यस खेलको शोभा बढाइदिन आउनुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दमा पनि हामी मङ्पु युनाइटेड भेटरेन फुटबल सङ्घ न्यानो स्वागत अनि अभिवादन जनाउँदै यो मेरो छोटो स्वागत सम्भाषणलाई यही अन्त गर्दछु। धन्यवाद।
यहाँहरूलाई क्षमा माग्दै, आजको सभाध्यक्ष महोदयलाई क्षमा माग्दै यो एउटा थप कार्यक्रम यहाँ भइरहेको छ र आज मैदानमा हामी देखिरहेका छौँ सभापति, प्रमुख अतिथि, विशेष अतिथिगण उहाँहरूको परिचय साटासाट भइरहेको छ खेलाडीवर्गहरूसित। यस क्रममा एउटा स्मृति चिन्ह अथवा सम्मान पत्र यहाँनिर दिन लागिरहेको छ सन्तोष विश्व आजका मूल निर्णायक फुटबलका र सद्य विजय थामी सरले उहाँलाई हस्तान्तरण गर्नुभन्दा अघि यसलाई पठन गर्नुहुनेछ।
नमस्ते मङ्पू। मङ्पूको समस्त गणमान्य व्यक्ति तथा मेरो अग्रज र मेरो प्रिय भाइहरूलाई नमस्कार तथा आशीर्वादको साथमा यो एउटा सानो खेल उत्सव भएको थियो। त्यसमा रेफ्रीको भूमिका चाहिँ हाम्रो सन्तोष विश्व सरले गर्नुभएको थियो र उहाँलाई आभार प्रकटको रूपमा यो पठन गरेर प्रदान गरिरहेको छु। हजुर सबैले यसलाई स्वीकार्नुहोस् भन्ने अनुरोध गर्दछु र म यसलाई पठन गर्न रहेछु। सेवामा सन्तोष विश्व, दार्जिलिङ पुलिस खेल उत्सव फुटबल, दार्जिलिङ जिल्ला खेल उत्सवको सम्मान पत्र। प्रिय महोदय, मङ्पूको वर्तमान खेल जगतलाई स्तरीय परिचय दिने कर्ममा श्री सन्तोष विश्वको भूमिका प्रशंसनीय छ र खेलाडीहरूले फुटबल खेलेर मनोरञ्जन दिनु एउटा कुरो हो भने उक्त खेललाई मैत्रीभाव अनि सौहार्दता दिलाउने मुख्य भूमिका पनि यहाँको दायित्व उत्तिकै महत्त्वपूर्ण छ।
अब आजको कार्यक्रमलाई साल ओढाइँदैछ।
गणतन्त्र दिवसको उपलक्ष्यमा मङ्पुका भेटरन फुटबल क्लबद्वारा आयोजित यस फुटबल समारोहका सभाधिपति अनि आजको यस खेललाई आफ्नो मनबाट स्वीकारेर उपस्थिति दिनुहुने यहाँ मञ्चमा विराजमान हुनुभएका सम्पूर्ण अतिथिगण, अन्डर 14 का खेलाडीवर्ग अनि अहिले सम्पन्न भइरहेका एबभ 40 एजका भेटरेन खेलाडीहरू अनि सम्पूर्ण उपस्थिति दिनुहुने आजको यस समारोहमा उपस्थिति दिनुहुने महानुभावहरूलाई म यस गणतन्त्र दिवसको हार्दिक हार्दिक आभार व्यक्त गर्दै आजको यस समारोहको मुख्य अतिथिको रूपमा म दुईटा कुरा यहाँ भन्न लागिरहेको छु। र आजको यस कार्यक्रमलाई निहालेर हेर्दा म सबभन्दा पहिला म मेरो आन्तरिक हृदयबाट मङ्पु भेटरेन क्लबका सम्पूर्ण परिवारलाई म आन्तरिक हृदयबाट धन्यवाद नदिई सक्दिनँ, किनभने कुनै पनि कार्यक्रम सञ्चालन गर्नको लागि धेरै दुःख कष्ट परिश्रम गर्नुपर्छ। उहाँहरूले मङ्पुलाई एउटा नौलो दिशा दिइरहेका छन् र यसमा उहाँहरूले भर्खरै मात्र 48 दिनको कोचिङ पछि हाम्रा मसिना नानीहरूलाई पनि कोच दिएर हिजो अस्ति मात्रै त्यो समारोह समापन गर्नुभयो। त्यसको लागि पनि म as a head of the institution एउटा मङ्पुको भूमिपुत्रीको हिसाबमा अनि एउटा मङ्पुको शुभचिन्तकको हिसाबमा म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने अहिलेको यो जुन चाहिँ पेन्डामिक छ, यो महामारीको अवस्थामा हाम्रो पाठशालाहरू बन्द छ र हाम्रो नानीहरू अस्तव्यस्त भइसकेका छन् स्कुल जान नपाएर। र यस्तो माहौलमा उहाँहरूले नानीहरूलाई जुन प्रकारको कोचिङ दिनुभयो यो अति नै सराहनीय छ। सम्पूर्ण मङ्पुवासी हामी उहाँहरूलाई धन्यवाद दिनपर्छ। अनि यसमा उहाँहरूले नानीहरूलाई कोच मात्र होइन, विभिन्न प्रकारको डिसिप्लिनमा राखेर आजको हाम्रो नानीहरूलाई जुन चाहिँ अहिलेको हाम्रो डरलाग्दो एउटा ड्रग्समुक्त मङ्पु बनाउने एउटा सबैको प्रयास छ, त्यसमा अझै थप साहस उहाँहरूले दिनुभएको हो भन्नमा म अत्युक्ति ठान्दिनँ। र त्यसबाहेक उहाँहरूले नानीहरूलाई डिसिप्लिनमा राखेर अझै मङ्पुलाई उज्जवल अनि असल बनाउने उहाँहरूको जुन प्रयास छ, यसमा म उहाँहरूलाई सलाम गर्दछु। र
थिए, उहाँहरूको परिचय भइरहेको छ भने आजका प्रमुख अतिथि महोदय, सभापति महोदय उहाँहरूले परिचय साटिरहेका छन्।
यहाँ हाम्रो 50-60 दशकमा
एबभ 40मा पनि यो खालको इन्सपिरेसन लिएर आउनुभयो है। We are very much happy. All the best. Good luck. Above 40मा पनि यस्तो खेल्नु एकदमै राम्रो हो। अब तपाईँहरूले इन्सपायर छ, त्यसले चाहिँ हाम्रो यहाँ सबै मसिनो नानीहरू पनि इन्सपायर हुन्छ है। नभए त एबभ 40 भएपछि अब कोही हो त्यो भएन अहिले है। अझै एउटा जोस छ, तागत छ। All the best.
आज यसरी 26 जनवरीको शुभ उपलक्ष्यमा भेटरेन फुटबल खेल समितिको पक्षमा दुईवटा खेल यहाँ सम्पन्न भयो। यहाँहरूले देख्नुभयो। मङ्पुलाई यसरी यहाँहरूले एउटा दिशानिर्देश गर्न चाहेको छु कि मसिना नानीहरूदेखि लिएर 40 वर्ष उँभोका क्रमशः रूपमा यो टोकन अफ लभ यहाँलाई प्रदान गरिँदैछ। श्री सन्तोष विश्व उहाँलाई आजका सभापति महोदयद्वारा हस्तान्तरण गरियो भने अब अनिल तामाङ उहाँलाई मुख्य अतिथिको बाहुलीबाट यो स्मृति चिन्ह प्रदान गरिँदैछ। यही क्रममा योगेन तामाङ उहाँलाई विशिष्ट अतिथिको बाहुलीबाट, डाक्टर अरूप घोषाल उहाँको बाहुलीबाट हस्तान्तरण गरिँदैछ। निरज राई नीरज राई उहाँलाई यस संस्थाका धरोहर श्री शुक्र राई लाब्दा विभागको पक्षबाट, लाब्दा विभागबाट समितिको पक्षबाट यो स्मृति चिन्ह हस्तान्तरण गरिँदैछ। यही क्रममा पुरस्कार वितरण अथवा स्मृति चिन्हको रूपमा निर्देशक सिन्कोना, निर्देशालय सिन्कोना मङ्पुलाई स्मृति भेट सभापति बसन्त छेत्रीको बाहुलीबाट गरिनेछ।
निर्देशक सिन्कोना निर्देशालयलाई स्मृति भेट श्रीमान बसन्त छेत्रीज्यू सभापतिको बाहुलीबाट श्रीमान दीप थापाज्यूलाई हस्तान्तरण गरिदिनु हुन सविनय निवेदन टक्राउँदछौँ। उस्तै प्रकारले व्यवस्थापक सरकारी सिन्कोना बगान उहाँलाई पनि स्मृति भेट सचिव अल्फ्रेड कार्थकको बाहुलीबाट भइरहेछ।
स्मृति चिन्ह थापिरहनु भएको छ। मनोज राई यस सङ्घका सदस्य हुनुहुन्छ। यही क्रममा विभोर तामाङ कुमार गुरुङको बाहुलीबाट उस्तै प्रकारले श्री राजीव गुरुङ उहाँलाई हस्तान्तरण गर्नको निम्ति नर्बु लेप्चा र राजीव गुरुङको अनुपस्थितिमा उहाँका काकी कञ्चन गुरुङ उहाँ हुनुहुन्छ, उहाँलाई यो स्मृति चिन्ह हस्तान्तरण गरिँदैछ। यो स्मृति चिन्ह दिने क्रम जारी छ। यसैले यस भेटरेन महाकुम्भको प्रमुख संरक्षक अनि सङ्घका धरोहर श्री शुक्र राईलाई ससम्मान यो स्मृति चिन्ह दिन गइरहेका छौँ मनोज राईको बाहुलीबाट, धीरज राईको बाहुलीबाट। धीरज राई सदस्य उपसभापति हुनुहुन्छ यस सङ्घका, उहाँको बाहुलीबाट यो स्मृति चिन्ह हस्तान्तरण गरिँदैछ। सामुएल गुरुङ, सामियो गुरुङ, जसले अन्डर 15 को खेलमा उत्कृष्ट खेल प्रदर्शन गरेका थिए। हस्तान्तरण भइरहेको छ टाँसी भोटियाज्यूलाई। 1952मा उहाँको जन्म भएको थियो। यो अन्तिम क्षण, आजको वर्षमा अन्तिम क्षण यहाँले साँझ पख आफ्नो समय बिताइरहनु भएको छ। यो अति महत्त्वपूर्ण समय छ।
उपविजेता अन्डर 15 का उपविजेता दललाई यो कप हस्तान्तरण गरिँदैछ। आजका सभापति, विशिष्ट अतिथि, प्रमुख अतिथि अनि पूर्व खेलाडी वर्गको बाहुलीबाट।
हजुर छैन, एकजना कोही गर्नु नि।
यो महत्त्वपूर्ण क्षण छ।
ल बधाई छ। चल चल चल, पुरा यो साइडबाट ल, उसको पछाडि।
यही क्रममा विजेता दललाई, अन्डर 15 का विजेता दललाई यो व्यक्तिगत ट्रफी अथवा इन्डिभिजुअल ट्रफी प्रदान गरिँदैछ।
ल रेस म्यान, ल तिमीहरू टक्कै यहीँबाट गर, ल तिमीहरू यहाँबाट गर।
विजयी दललाई बधाई,
विनर सब होइन, सट गर त्यसको ब्याकमा फेरि।
त्यसको पछाडि यताबाट यो
ल ल
हार्ने दललाई पनि बधाई।
ल यताबाट यताबाट छिटो छिटो, यही लाइन गर, यही लाइन, तिमीहरू यही लाइन गर।
यो उपविजेता कप प्रदान गरिरहेको छ। उपविजेता आजको क्षणमा मात्र उहाँहरूको हार छ भने आजभन्दा यतिका दिनसम्म उहाँहरूले जित्दै आएका हुन्। त्यसैले गर्दाखेरि उहाँलाई हार्ने दल नभनेर उपविजेता मानिन्छ। र यही क्रममा अब अन्डर 15 का विजेता दल नेतालाई यहाँनिर बोलाइन्छ। स्वर्गीय वीरेन गुरुङको नाममा उहाँका धर्मपत्नी कञ्चन गुरुङले प्रदान गर्नुहुँदैछ भने सङ्घको पक्षबाट विजेता दललाई 15,000 रुपियाँ पनि प्रदान गरिँदैछ। विजय ट्रफीसितै 15,000 रुपियाँ प्रदान गरिँदैछ। यहाँहरूलाई धेरै धेरै बधाई छ। सिक्किम बोइज भेटरन उपविजेता दललाई यो स्मृति चिन्ह प्रदान गरिँदैछ।
सिधा आउनु न, सिधा।
15जना आउनुहोस् न, एक एकजना ट्रफी, एक एकजना लाइन हेरेर आउनुहोस् न ल।
ससम्मान यो यहाँहरूलाई प्रदान गरिँदैछ।
होइन 15जना छ कि एकजना कसको उयो भयो भने चाहिँ दिँदा हुन्छ नि त।
अब उपविजेता दलका क्याप्टनलाई अगाडि आइदिने आग्रह गरिन्छ।
15जना कम्प्लिट।
सिक्किम बोइज भेटरन आर्थिक सहयोगको रूपमा 15,000 रुपियाँ पनि प्रदान गरिँदैछ। आजसम्म उहाँहरूले जितेर आउनुभयो, आज यहाँ आएर उपविजेताको रूपमा हुनुहुन्छ। सिक्किमबाट हामीलाई मनोरञ्जन दिन यसरी आउनुभएको छ। यहाँहरू सम्पूर्णले ताली बजाएर उहाँलाई सम्मान जनाइदिनुहोस्।
यही क्रममा अब विजेता दलका सम्पूर्ण खेलाडीहरू आज हामी पनि छौँ। यो माहौल यसरी खुसीको माहौल यहाँनिर तयार भएको छ। अब यो क्रममा विजयी दलका रोयल एफसी सिलगढीका दल नेतालाई अगाडि आइदिने आग्रह गरिन्छ र उहाँको प्रमुख अतिथिको बाहुलीबाट यो विजयी ट्रफी अनि विशिष्ट अतिथिको बाहुलीबाट उहाँलाई यो अर्को ट्रफी छ। विजयीले सिद्धार्थ राई अनुपस्थित रहेको कारणले गर्दा पनि यो हामी उहाँलाई हस्तान्तरण गरिरहेका छौँ र यसको साथै हामी 20,000
Hooray!
र आर्थिक सहयोगको रूपमा
Three cheers for United Veteran Football Sangh, hip hip!
हस्तान्तरण गरिँदैछ।
Three cheers for Mungpoo United Veteran Football Sangh, hip hip! Hip hip! Three cheers to Sikkim Boys, hip hip! Hip hip! Hip hip! Now is the turn for the roar of the lion. Roar like a lion. May I wish you everyone.
यहाँ सबैलाई धन्यवाद छ। उहाँलाई 20,000 रुपियाँ राशि प्रदान गरिएको छ।
चलो photo session, photo session.